नमस्कार तथा स्वागत। यो गाउँको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हामी चाहिँ ट्याक्क अहिले यो बिहे भएको ठाउँबाट घरबाट फर्केर हामी आफ्नो गाउँघरतिर जाँदैछौँ। हाम्रो गाउँ चाहिँ जस पाल्लोपट्टि छ, त्यो बिचमा पुल पनि अलिअलि थोरै देखिरह। यो पुलले चाहिँ जोड्ने काम गर्छ। म साबिकको हाम्रो वडाको 9 र 10 नम्बर वडालाई जोड्नमा यस पुलको निकै महत्त्वपूर्ण योगदान छ र यसले अमूल्य काम गरिरहेको छ। नत्र भने हामी यसको पुलको सट्टामा हामी 5-10 मिनटमा हुने बाटोको यात्रालाई झन्डै झन्डै करिब 1-1.5 घन्टा जति नै लाग्थ्यो होला खोलाबाट माथि आउन अनि खोला झर्न, खोलाबाट माथितिर आउनलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाउँ चाहिँ हामी ट्याक्कै हिल भन्ने गाउँमा छौँ। मुसिकोट नगरपालिकाको वडा नम्बर 9 को यो बस्ती हो, जहाँ यहाँनिर यो हिल गाउँ छ। हामी पाल्लोपट्टि चाहिँ हाम्रो सडक मुसिकोट नगरपालिका वडा नम्बर 10 को सडक छ। सडक सञ्जालले जोडेपछि यो गाउँको मुहारलाई केही हदसम्म राहत चाहिँ मिलेको हामी पाउन सक्छौँ। यो हामीले हिँड्दै गर्दाखेरि यो बाटोमा देखेको प्याज र लसुन पनि है, लसुन चाहिँ पछिल्लो अवस्थामा जताकतै यो रोग लागेको जस्तै देखिन्छ। लसुन चाहिँ गाइज यो सुक्ला जस्तो छ, तर प्याज चाहिँ यहाँ राम्रो रहेछ। यो चाहिँ बिउ बिजनको लागि प्रयोग गरिने प्याज हो। र हामी चाहिँ केही समयपछि तलको त्यो जो देखिरहेको पुल छ, त्यो पुलमा पुग्छौँ। त्यो पुलबाट पनि तपाईँलाई दृश्य कस्तो देखिन्छ त्यो हामी कैद गर्ने नै छौँ। त्यो बिचमा तपाईँहरू हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हामी चाहिँ पुग्नुपर्ने चाहिँ यो पुल क्रस गरेर पाल्लोपट्टि छ। हाम्रो लसुन प्याजहरू सुन्तलाबारी टक्कै देख्न सक्नुहुन्छ। यो चाहिँ वैशाखको आज झन्डै 7 गते, तर मकै यस्तो अवस्थामा छन्। धेरै ठुला गहुँ पाकिसकेको छ, लसुन छ त्यहाँनिर, अनि सिमी पनि छ तरकारीको रूपमा। यो गाउँमा हुने अर्ग्यानिक खेतीको यो राम्रो पक्ष हो। यहाँ कुकुर पनि छ, सुरक्षाको लागि सम्भवतः हुनसक्छ यो। यहाँ चाहिँ टक्कै प्याज यति राम्रो आकर्षक दृश्य देखिँदो रहेछ। प्याजको पनि फुल फुलेको पहिलो पटक। यो चाहिँ गहुँ काट्ने नौलो तरिका, बिच बिचमा मात्रै काट्ने। यो गहुँ काट्ने नौलो तरिका छ यो। हेर्नुहोस्, यो तल तल छेउछेउ पाइ केही काटे छैन। हाम्रो फाइनल्ली हामी चाहिँ त्यो पुलमा पुग्दैछौँ।
अब आज
यो बाटो यस्तो छ।
पनि त्यस्तो म आउने हरियाली
पुलवालाई देखाउँदा हाम्रो अध्यक्ष हुनुहुन्छ टक्कै।
त्यो भन्नु होइन नि त।
के छ कान्छा, के भयो, थकाइ लाग्यो?
ज्या त फेरि खायो।
हो, हाम्रो नवीन ज्वाइँ बिहेमा धेरै भात थपी थपी खानुभयो उहाँले, अहिले चाहिँ जाँगर लाएको छैन धेरै नि। मुस्कान लास्टै मिठो छ। यो आउँछ ज्वाइँ है, हेर्नु होला युट्युबमा, routine of Musikot YouTube channel छ मेरो, त्यहाँ हेर्नु होला। त्यसपछि त्यहाँ हजुर
होइन उहाँ गयो अरे बच्चा, त्यो स्कुल पनि भने है, अहिले गलपाटे स्कुल हेर्ने गएको छैन अरे।
ए त्यो भवन हेर्न गयो होला नि क्या?
भगवान् स्कुल अब समस्या गर्नु पर्ने
हो हो हो। हामी चाहिँ फाइनल्ली तपाईँको प्रतीक्षाको घडीलाई मेटाउँदै हामी पुल निरको भागमा प्रवेश गर्दैछौँ। हामी चाहिँ यस्तो ड्रेसअपमा छौँ। ल, म आफै पनि टक्क देखाउँछु। हाम्रो ड्रेसअप यस्तो छ, बाँसुरी छ पछाडि, बाँसुरी पनि बजाइन्छ अलिअलि ट्याकटुक पारेर। अनि बाँसुरी सँगसँगै पैसरी नाचलाई थोरै भए पनि टेवा पुऱ्याइन्छ।
बाङ्गो छ आँखा।
हो हो,
म त त्यही
खरेल भन्ने मान्यता पारियो।
अँ पुलको अवस्था गम्भीर छ।
यस्तो यस्तो छ क्या पुल, अलिक गम्भीरै छ।
यो चाहिँ ट्याक्कै हामी अब यहाँ पुलबाट हिँड्न सुरु गर्छौँ। यहाँबाट टक्कै पाल्लोपट्टि देखिन्छ। हामी बोल्दै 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 जान्छौँ, तर पुलको अवस्था भने कस्तो छ भन्दाखेरि हिँड्दाखेरि चाहिँ डर लाग्छ थोरै थोरै, अब हिँड्न चाहिँ सकिन्न। म चाहिँ एकदमै त्यो पुलमा हिँड्दाखेरि मोबाइल खस्यो भने कसरी खोज्ने होला भन्ने चिन्ता लाग्छ मलाई। झोलुङ्गे पुलमा हिँड्दाखेरि मैले सोच्ने र सम्झने एउटै कुरा भनेको चाहिँ त्यही हो कि यदि पुलबाट मोबाइल खस्यो भने कस्तो रियाक्सन हुन्छ होला। I'm not imagine, मैले त्यो कुरालाई कल्पना पनि गर्न सक्दिनँ।
र तपाईँहरूको माझमा तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले कहिले सोच्नु भएको छ कि छैन, तर म चाहिँ पहिल्यैदेखि झोलुङ्गे पुलमा हेर्दाखेरि यो विथ सेफ्टीसँग हिँड्ने मान्छे हो, केही पनि निकाल्दैन र हिँडिरहेको छु। यो पुलमा पनि यसरी पुलमा हेऱ्यो भने चाहिँ हेर्न सकिनँ, तर मोबाइल समातेर मोबाइलबाट बोल्दै गर्दाखेरि चाहिँ हिँड्न सहज हुन्छ। यो बिचमा तपाईँलाई एउटा म बिचमा पुगेपछि यो पुलको तलनिर तल्लो भाग जो छ यो भाग चाहिँ तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूले प्रत्यक्ष गर्नुहोला। यो बिचमा हामीलाई लिनेवाला गाडीले पनि हरन बजाइरहेछ। ल, यो चाहिँ ऊ पारीको मानपुर पार्क छ, यति देखिन्छ। यो मुसिकोट नगरपालिकाको 10 नम्बर वडाको प्रमुख पर्यटकीय क्षेत्र र प्रवेशद्वार पनि हो। यसमा मुसिकोट नगरपालिकाको 10 नम्बर वडा सरकारको अथक मेहनत छ, लगानी छ र यसरी पुलमा हिँडिरहनु भएको छ। हामी चाहिँ कहाँबाट आएको भन्ने कुरा म पारी पुगेपछि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ ट्याक्कै धेरै यो पुलमा मोबाइललाई रोटेट गर्ने काम चाहिँ नगरौँ, कस्तो लागिरह राम्रो छ भने तपाईँहरूले पक्कै पनि हाम्रो रुटिन अब मुसिकोटमा युट्युब च्यानल छ, त्यो च्यानलमा सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। हामी भर्खरका स्टार्टअप गरिरहेका छौँ रुटिन अफ मुसिकोटमा। तपाईँहरूको साथ, माया र सहयोगको खाँचो छ हामीलाई। त्यो साथ, माया र सहयोग तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। हामीले कृपया पैसा मागेका छैनौँ तपाईँहरूसँग, हामीले तपाईँहरूले हुने, तपाईँहरूबाट निःशुल्क रूपमा हुने साथ सहयोगको अपेक्षा गरिरहेका छौँ। यो बिचमा तपाईँहरूले हामी झन्डै झन्डै यो पुलको बिचोबिच भागमा पुगिसकेका छौँ। यो बिचोबिच भागको बाट तपाईँलाई हामी एनाउन्स गर्छौँ, यो देखाउँछौँ, हामीले विशेष भाग पुरा देखाउँछौँ भनेका थियौँ तपाईँलाई, त्यो देखाउँछौँ। र तपाईँले कतिजना हेर्न आतुर हुनुहुन्छ। यो पुलको लगभग हामी सेन्टर भागमा पनि पुगेका छौँ। सेन्टर भाग छ यो, यहाँबाट टक्कै यसरी क्यामेरा मुभ गर्छौँ हामी। अब यसरी क्यामेरालाई मुभ गरेर यो चाहिँ तपाईँले तलनिर हेर्नुभयो भने एउटा घर देख्नुहुन्छ ल। यो चाहिँ हाम्रो मसान घाट भन्छ। हामी यहाँ चाहिँ मान्छेलाई पोल्न ल्याउने ठाउँ हो। त्यहाँ माथि गाउँतिरबाट हामी मान्छेलाई झार्दै झार्दै यो मौवाबारीको जङ्गल छ, यो जङ्गलदेखि तलतिर चाहिँ यहाँ ल्याएर झार्छौँ अनि त्यहाँ चाहिँ पोल्छौँ हामी है, त्यहाँ पोल्छौँ। यहाँ धेरैहरू आइराख्नु भएको छ, यहाँ पोल्ने ठाउँ हो भने यो चाहिँ बिचको, अझ म सेन्टरभन्दा पनि यता क्रस गरेछु, यो चाहिँ अर्कै ठाउँ छ। यति हाइटमा छ यो पुल। तपाईँहरूले यहाँ माथिबाट थुक्नुभयो भने अथवा कुनै वस्तुलाई खसाउनु भयो भने त्यो वस्तु तपाईँले यहाँ भेटाउन सक्नुहुन्न है। त्यो वस्तु देखिन्न, तल कहाँ जान्छ, कति उचाइमा छ भन्ने कुरो केही छिनपछि यो देखिन छोड्छ। यो देखिन छोड्नु भनेको पुलको उचाइ तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। हामीसँग यो रमाइलोको लागि अथवा यो इन्टरटेनमेन्टका लागि आज सहभागी हौँ भनेर चाहिँ हामी सहभागी भयौँ। अनि त्यसपछि पारि बिहे घरमा पनि धेरै धेरै खानाको परिकारहरू चाहिँ खाएर आएका छौँ। अनि त्यसपछि मलाई चाहिँ के लाग्यो भने यो 2083 सालको बैशाख महिनाको 7 गते महत्त्वपूर्ण छ। यो पुलमा हिँड्दै गर्दाखेरि कति समय लाग्यो है, हामी 7 मिनट झन्डै हामी धेरै समय वेस्ट गरेका छौँ यो पुलमा। यसरी बोल्दै हिँड्दाखेरि थोरै ढिलो त भएको छ नै, यो कुरा चाहिँ म स्वीकार्छु। यहाँ चाहिँ पसल छ, यो पसलमा यसरी चाहिँ डर नलाग्दो रहेछ है। अघि जाँदाखेरि चाहिँ मलाई एकदमै डर लागेको थियो, तर अहिले आउँदाखेरि चाहिँ मलाई डर भन्ने कति पनि लागेन। किन भन्दाखेरि मेरो ध्यान चाहिँ भिडियोमै कन्सर्ट छ, भिडियोमै कस्तो आवाज आउँछ, क्यामेराले राम्रो फोकस गर्यो कि गरेन भन्नेमै छ। त्यो भावनाले गर्दाखेरि यति खासै डर भन्ने कुरा चाहिँ मलाई महसुस भएन है अहिले चाहिँ। तर यो उचाइमा चाहिँ निकै उचाइमा छ पुल। हामी बिहे खाएर आएको घर भनेको चाहिँ नि यहाँबाट देख्न सक्नुहुन्छ, पाल्लोपट्टि छ। यहाँबाट आउँदाखेरि ऊ पारीबाट मान्छे यसरी देखिनुहुन्छ। म त्यहाँबाट बोल्दै बोल्दै आएको, ती घरहरू देखिने ठाउँबाट बोल्दै बोल्दै आएको। एक्लै बोल्दाखेरि चाहिँ डर पनि लाग्नुपर्ने हो, तर कन्सन्ट्रेट भएको हुँदाखेरि त्यसरी डर चाहिँ लागेन मलाई चाहिँ मेरो सहरमा। यो चाहिँ मानपुर पार्क जाने सडक, यताबाट चाहिँ मानपुर पार्क हुँदै सदरमुकामसम्म जान सकिन्छ यो सडकबाट भने। यो माथितिर चाहिँ मेरो गाउँतिर गएको सडक। तपाईँहरूले यो गाउँघरको बाटो चाहिँ अफरोड छ, खाल्डाखुल्ली चाहिँ छैनन् है, फेरि गिट्टीहरू छन्। यहाँ पनि एउटा हाम्रो बाजे भन्नेको पसल छ। त्यसपछि त्यो पसलमा हामीले सबै ड्रेस राखेका छौँ, हामी त्यहीँ जान्छौँ है। ल, कस्तो लागेको छ तपाईँहरूलाई? कृपया रुटिन अफ मुसिकोटको युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई भिडियोहरू त्यति नियमित अपलोड गर्ने बानी चाहिँ छैन, अल्छी अल्छी बानीका कारण त्यति अपलोड गर्न त सकिन्न, तर त्यही पनि तपाईँहरूले हामीलाई सपोर्ट चाहिँ गरिदिनु होला। ल, भिडियो चाहिँ हामी हाल्छौँ नै, तर त्यसमा पनि साथ दिने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको अमूल्य माया साथ सहयोगको लागि हामी सधैँ आभारी छौँ। हामी स्टार्टअप फेजमा छौँ, हामीलाई सहयोग चाहिँ गरिदिनु होला कृपया गरी। हामी त्यो पुल देखायौँ, हामी यो पुलसम्मको दूरी क्रस गर्नलाई हामीलाई कति समय लाग्यो। पारीतिरबाट आउँदै हुनुहुन्छ सबैजनालाई शुभकामना। त्यहाँ ऊ पारी चाहिँ दुईजना ट्राई पनि गर्दै हुनुहुन्छ पुलबाट खसाउँदा कति हाइट छ भनेर। त्यसरी हेर्दा चाहिँ चक्कर लाग्ने सम्भावना धेरै हुँदो रहेछ पुलबाट। अब चाहिँ यस्तो ग्राभेलिङ बाटो हुन्छ हाम्रो गाउँतिर चाहिँ। पछिल्लो समय यस किसिमको बाटोहरू धेरै मात्रामा निर्माण भएको छ है। बाटो चाहिँ यस्तो छ। पहिला चाहिँ यो बाटोमा पिपिसी हुन्थ्यो, पिपिसी गरिन्थ्यो, ढलान गरिन्थ्यो। पछिल्लो समय बर्खायामको समयमा त्यो बाटो पनि चिप्लो हुने भए हुनाले गाईबस्तुलाई हिँडाल्न, मान्छेहरू हिँड्न अलि अप्ठ्यारो हुने भए हुनाले गर्दाखेरि पछिल्लो समयमा गाउँकै स्रोत साधन प्रयोग गरेर यस किसिमको बाटो चाहिँ बनाइन्छ। ल,